त्यही भएको भएर यहाँ सबैजना साथीहरू यता उपस्थित हुनुभएको छ र सबैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो यता जयकिशन दाजु पनि यता अगाडि आइसक्नु भएको छ र पुण्य दाजु पनि आइसक्नु भएको छ।
नमस्ते, म जयकिशन बस्नेत। अहिले छौँ हामी ठमेलमा, ठमेलको भिआइपी रेस्टुरेन्ट। यहाँ अहिले हामी आएका छौँ हाम्रो निशान चिलुवालको जन्मदिन मनाउन।
यता हाम्रो शर्मिलाजी पनि हुनुहुन्छ र थुप्रै पत्रकार मित्रज्यूहरू आउनु भएको छ।
उहाँ आज 15 पुगेर 16 लाग्नु भएको छ,
हाम्रो साहिल केसीज्यू पनि आउनुभएको छ र त्यो कारणले गर्दाखेरि
होइन, 16 पुरा भएर 15।
16 पुरा भएर 15 लाग्नु भएको छ।
आज सबै भव्यको साथ हामी रमाइलो गर्दै
म 18 भएँ, मेरो भाइ भएपछि 16 त हुने नै भइहाल्यो होइन। र अहिले हामी यहाँ बर्थडे मनाउँदैछौँ।
हामी बर्थडेलाई अगाडि बढाउनेछौँ भन्न चाहन्छु।
यहाँ को को हुनुहुन्छ म देखाउँदैछु। यता हुनुहुन्छ शर्मिला वेबा, हाम्रो निशान चिलुवालको दिदी, हाम्रो एसबी ताम्राकारजी। ल यो खिच ल,
र हाम्रो हेमराज थापा सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
अनै छ।
र हाम्रो साहिलजी पनि जोडिनु भएको छ, यतापट्टि मुसु मुसु मुस्कुराइरहनु भएको छ। उहाँको हाँसो अलि एकदमै मिठो पनि छ त्यो कारणले गर्दाखेरि। र हाम्रो विनयजङ बस्नेतजी पनि आउनुभएको छ र पूजाजीको पनि इन्ट्री भइसकेको छ मित्रहरू। र म हेमराज थापा सरलाई अगाडि आइदिन हुन म अनुरोध गर्न चाहन्छु। हेमराज थापा सर हजुर जहीँ गई हुनुहुन्छ, अगाडि आइदिनु होला भन्न चाहन्छु। र यहाँको ओनरज्यू पनि ध्रुव दाजु, हाम्रो ध्रुव दाजु पनि अगाडि आउनु होला भन्न चाहन्छु। हाम्रो ध्रुव दाजु पनि उहाँ उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ र उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। र सबैजना आइसक्नु भएको छ मित्रहरू। त्यो भएको भएर पनि अब केक काटेर हामी अगाडि बढ्दैछौँ। र आज निशान चिलुवालजीको जन्मदिनमा सबैजना हाम्रो टिमको उपस्थिति भइसकेको छ। सबै पत्रकार साथीहरू, कलाकारज्यूहरू, त्यस्तै गरेर हाम्रो खेलाडीज्यूहरू र सबैको उपस्थिति भइसकेको छ। र अब धुमधाम केक काटेर अब हामी ह्याप्पी बर्थडे टु you भन्दै अगाडि बढाउँदैछौँ मित्रहरू भन्न चाहन्छु।
जयदाको क्यामेराम्यान म तपाईँ एउटा स्ट्यान्ड लगेर बोकेर घाँटीमा झुन्डाएर हिँड्नुपर्छ।
त्यो राम्रो, त्यसको गोप्रो ल्याउनु पर्थ्यो नि त नि।
मलाई थाहा छैन गोप्रो के थाहा मलाई।
प्रकाश धेरै राम्रो आउँछ जस्तो छ नि, कति अगाडि गएको थियो नि। तिमी पनि लाइभमा छौ, टिकटकमा लाइभमा बस्यो भए राम्रो आउँथ्यो नि त बरु। यार तिमीले गिफ्ट पाउने चान्स गुमाइरहेको छौ है। साहिल त बस्छ अहिले।
ल ह्याप्पी बर्थडे टु you. ल सबैजनाले अब यहाँ to you, birthday to you, happy birthday to you, happy birthday to you Nishan sir.
आज म निकै खुसी छु।
Nishan sir.
Happy birthday to you. Happy birthday to you. Happy birthday to Nishan Silwal. Happy birthday to you.
Cake काट्ने दाहिने हातले काट्ने कि देउरे हातले काट्ने? देउरेले?
धन्यवाद। एकदम प्रिय भाइ निशान चिलुवाललाई म जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु र उहाँको प्रगतिको कामना।
सबैजना आउनु भएको छ। हाम्रो दिनेश पाण्डेलाई पनि देखिरहेको छु है, र पूजा विश्वकर्माको मैले खै कतै कतै काहीँ देखेकै छैन होइन। सबैजना आउनु भएको छ र खै ह्याप्पी बर्थडे पनि भन्नु भएन। जन्मदिनको लाखौँ लाख शुभकामना। Live your life, forget your age भन्छ होइन। आफ्नो जिन्दगी बाँच्ने हो। म कति वर्ष पुगेँ आफ्नो ठाउँमा छ।
हेर आफ्नै नाम काट्न पर्यो।
मेरो नाम
ल धेरै धेरै धन्यवाद छ। हेलो हेलो साउन्ड
मैले पुण्य गौतम दाईको मेरो मुखबाट नाम भन्दा मैले बोर लाग्छ। पुण्य दाई पनि यही हुनुहुन्छ है, नन्दा दाई पनि आउनु भएको छ।
ए हाम्रो पिके सर पनि आउनु भएको छ। एउटा भोजपुरी चर्चित गीत पनि थियो, पिके आके लाइन मार्दै हसुराबा भन्ने गीत होइन, ट्याक्कै टाइटल। हाम्रो पिके सर आउनुभएको छ। अनि खै हाम्रो ओहो नरराजजी पनि रातो रातो माला लिएर आउनु भएको रहेछ। यो विदेशबाटै ल्याउनु भएको हो कि क्या हो? यस्तो खालको माला त नेपालमा त भेटेको छैन त अहिलेसम्म। अनि ल ठिक छ, सबै हाम्रो टोली उपस्थित भएको छ। यता पिके सर कता हुनुहुन्छ? उता हुनुहुँदो रहेछ। पिके सरको पनि इन्ट्री मारिसक्नु भएको छ र अब हामी धुमधामको साथ ह्याप्पी बर्थडे टु you भन्ने बेला भएको छ। त्यो भएर यहाँ हाम्रो मन्जु दिदी पनि यतातिर हुनुहुन्छ।
उसले खुवाएको होइन,
मन्जु दिदीले पनि उहाँलाई पनि म सम्झिन चाहन्छु। हजुर दिदी हुनुहुन्छ हाम्रो होइन, ढोका दाजु हुनुहुन्छ, सम्पूर्ण पत्रकार टोलीहरू हुनुहुन्छ
त्यो देखाएर कमेडी गर्नु।
हाम्रो निशान चिलुवालको आज 16औं जन्मदिन, हाम्रो पूजाजीले
र हाम्रो निशान सरको आज जन्मदिन छ।
बधाई दिँदै हुनुहुन्छ। पछाडि हुनुहुन्छ पुण्य गौतमजी,
अच्छा अच्छा,
यता हुनुहुन्छ नरनाथ गौतमजी, यता हुनुहुन्छ शर्मिला ओइराजी, यता साहिल केसी,
ठिक छ।
ल यता यो
हाम्रो प्रकाश।
ल happy birthday to you, happy birthday to you Nishan sir.
ए निशान, निशानलाई सुगर अरू 30 वर्ष लाग्दैन। ल निशान भाइलाई जन्मदिनको केक है, कति वर्ष भनेर सोध्नु हुँदैन नि फेरि।
16 वर्ष भनिसक्यो।
पुण्य गौतम भन्दा अलिकति जेठो होइन कान्छो। ल thank you, शुभकामना है निशान भाइ। यस्तै गरी महान युट्युबर हुँदै जानु, तिम्रो निशाना सही ठाउँमा लागोस्।
निशानको निशाना।
विनय जङ बस्नेत,
हजुर नमस्ते दाइ। आज हाम्रो निशानको जन्मदिनमा आउनु पाइरहेको छ र जयकृष्ण दाईको लाइभमा थोरै मैले पनि केही देखिन बोल्न पाउँदाखेरि एकदम खुसी
अलिक ठुलो स्वरमा बोल्नु है, धेरै यति।
Sir के बोलिदिनुहोस् आउनुहोस् यहाँ पिके सर।
लागेको छ। र हामी सबैजना छौँ र जयकृष्ण दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो जयकृष्ण दाई अलवेज स्पष्ट निर्भीक र आज निशानको जन्मदिनमा भेट भएको छ, एकदम खुसी लागेको छ दाई।
म दुई शब्द बोल्नलाई हाम्रो नरराज गौतमजी अथवा टाइटल उहाँको वैशाखी टन भनेर छ, स्पष्ट एउटा ऐतिहासिक छरिएको नाम हो।
हामी बस्नेत बस्नेत भएर मात्रै होइन, दाइ जहिले पनि एउटा बस्नेत काजीहरू तातो रगतका हुन्छन्, सत्य बोल्न डराउँदैनन्।
गल्ली गल्लीमा पनि उहाँको छुट्टै चर्चा हुने गर्छ र उहाँ आइसक्नु भएको छ।
दाईको सत्यतामा हामी सबैको साथ जहिले पनि रहनेछ।
उहाँलाई दुई चारवटा कुरा यो बर्थडेको विषयमा, उहाँ देशभक्ति व्यक्तित्व पनि हुनुहुन्छ र दुई चारवटा कुरा बोल्न म उहाँलाई अनुरोध गर्न चाहन्छु।
एउटा सामाजिक मन भएको व्यवहारिकको अभिभावक भनेर भन्छु म दाईलाई। जहिले हामीलाई पर्दाखेरि व्यापारीको लासको चाहिँ नि अलिकति समस्या पर्दाखेरि दाइ जहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ। That is great for us, that is great for व्यवहारिक।
thank you Vinay.
धेरै धेरै धन्यवाद।
जय किशनजी र म यहाँ भेट भएका छौँ।
मेरो प्राविधिक साथीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र
हामी यो देशका सुप्रसिद्ध भिखारी हुन नसकेका दानीहरू हौँ।
हाम्रा
भिखारी नम्बर 1,
होइन, भिखारी भनेर अब भिखारी हुन नसकेकाहरूले कुण्ठा पोखे।
विभिन्न देशमा रहनुभएका दाजुभाइहरू सबैको एकमुष्ट र मेरो नरनाथ गौतम तर्फबाट पनि निशान चिलुवालज्यूलाई जन्मदिनको लाखौँ लाख लाख शुभकामना भन्न चाहन्छु।
यद्यपि जय किशनजीले निशानजीको जन्मदिन सेलिब्रेट गर्न मोबाइल टिभीमा खडा गरिदिनु भएको छ। अरू साथीहरू पनि हुनुहुन्छ मिडियाकर्मी।
अगाडि बढ्नुहोला।
हार्दिक मङ्गलमय शुभकामना।
तपाईँले पत्रकार तपाईँ पनि
ल।
धन्यवाद।
पत्रकार हुनुहुन्छ, देश राष्ट्रको लागि अगाडि बढ्नुहोस्, हाम्रो समर्थन हुनेछ। चौथो अङ्ग पत्रकारज्यूलाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ र आज उहाँको जन्मदिनको शुभकामना फेरि पनि लाखौँ लाख शुभकामना भन्दै बिदा हुन्छ।
दाजुभाइको यहाँ सल्लाह भइरहेछ, एसबी ताम्राकार एन्ड राजेन्द्र ताम्राकार।
ल
Thank you दाइ। फेसबुक लाइभ हो?
नरराजजीलाई म thank you so much भन्न चाहन्छु मित्रहरू।
फेसबुक लाइभ हो?
र
होइन
टिकटकमा?
बर्थडे
ल हाम्रो जय
होइन, मोबाइल टिभी।
धमाधम मनाउने क्रम जारी नै छ, केक काटेर खाने क्रम पनि भइरहेको छ।
ए मोबाइल टिभीमा। ल आज हामी सबैजना हाम्रो एकदमै होनार भनौँ त देशको रियल हिरो हाम्रो जयकृष्ण दाईको चाहिँ मोबाइल टिभी च्यानलबाट बोल्दैछौँ।
यहाँहरू सबैजना केक खान आतुर आतुर हुनुभएको जस्तो पनि मैले देखिरहेको छु। र
आज हाम्रो निशान चिलुवालज्यूको जन्मदिनमा यसरी हामी सबैजना अभियन्ताहरू, पत्रकार मित्रहरूदेखि लिएर हरेक अग्रजहरूसँग एकैसाथ भेट्न पायौँ, खुसी लागेको छ होइन।
thank you so much सबैजनालाई मित्रहरू, र सबै साथीहरूलाई धन्यवाद छ।
सबैजनालाई आज हामी चाहिँ रमाइरहेछ भन्नुपर्छ होइन।
हस् धन्यवाद,
र अब अर्को कुरा हाम्रो जयकिशन दाईलाई जसरी अब टिकटकबाट भिखारी भनिएको छ, यो कुरामा चाहिँ एकदमै चित्त दुखेको छ। हाम्रो दाई भनेको दिलदार मान्छे हो, उहाँले दिइराख्नु भएको छ, धेरै मान्छेहरूलाई सहयोग गरिराख्नु भएको छ। त्यसैले सहयोग गर्ने मान्छे कहिले पनि भिखारी हुन सक्दैन।
हस् धन्यवाद। आरामै मैले
नमस्कार, एकदम नमस्कार गर्न चाहेँ। अनि एकदम मेरो एकदम फेभरेट हजुरको लाइभबाट म जोडिँदाखेरि म एकदमै झन् सौभाग्यशाली आफूलाई आफै सम्झिन्छु। अनि अहिले जस्तै हाम्रो राजेन्द्र भाइले भने जस्तै हजुरलाई डिजिटल भिखारी भनेर कसैले भने सुन्दाखेरि मलाई रनक्क पारो तातेको थियो होइन। तर त्यो पारो तातेर पनि अब म हुन त रिङमा मान्छे पछार्ने मान्छे, अनि मलाई चाहिँ फिल्डमै गएर पछार्नु जस्तो पनि लागेको चाहिँ थियो। तर मैले के देखेँ भने त्यो भुक्नेहरू भुक्दै गर्छन् क्या, त्यो भएर हात्ती लम्किँदै गर्छ, त्यो के चम्किँदै गर्छ भने जस्तो।
सही हो,
अनि मैले पनि त्यो खासै त्यस विषयमा अगाडि चाहिँ बोलिनँ, तर मलाई बोल्न चाहिँ मन चाहिँ थियो। तर अब फेरि पनि त्यस्तै कुनै शब्दहरू हाम्रो जयकिशन आदरणीय दाजु हुनुहुन्छ, म दाजु र भाइ नै भनेर सम्बोधन गर्छु धेरै मान्छेलाई। मलाई सरभन्दा पनि दाजु भाइ भन्दा मलाई एकदम आत्मीयता लाग्छ। म एउटा नेपालको चेली भएको कारणले यदि आइन्दा कसैले जयकिशन दाईलाई चाहिँ फेरि पनि भिखारी भन्छ भने त्यो भिखारीलाई चाहिँ म सिधै गएर समातेर ल तैँले यति गर्न त, जयकिशन दाजुले गरे जति नै गर्नु त भनेर म एउटा प्रश्न मात्र गर्छु।
एउटा टिकटक निशान
आइन्दा यो भिखारी भन्ने शब्द र जयकिशन दाईको लागि चाहिँ नकारात्मक टिक्का टिप्पणी हुन्छ र नकारात्मक कसैले सोध्छ भने विचार गरे हुन्छ क्या, किनभने एकचोटि मात्र सहेको हो मुनाले पनि, फेरि चाहिँ सहँदैन। किनभने म एउटा चेली हुँ, माइतीको रक्षाको लागि जुन हदसम्म पनि जान सक्ने खालको मान्छे हो।
हस्, धन्यवाद।
Thank you दाजु।
ए मोबाइल टिभीजी, ए सरी नायक महोदय, तपाईँ निशान हामी स्टेजमा एउटा टिकटक खिच्नु पर्यो।
हजुर। हजुर।
आउनु त मेरो तर्फबाट
ए ओके ओके, म रेडी, म रेडी।
मैले मात्रै होइन किशोर
ए
यो टुसो निकालिदिउँ फेरि क्या।
अहिले निकाल्नु पर्दैन ल।
ए भाइ के खाऊ
एउटा एउटा दिदी,
खानु न।
होला भने होइन
ओ सर्ना दिदी एउटा यता।
फोटो हेरेको
चार्ली,
हजुर, म एकदमै आरामै छु, दाजुको माया पाउँदा म खुसी छु, स्वस्थ छु।
हाम्रो नेपाली चार्ली, तिम्रो खिचिरहेको छु मैले।
खिच्नु भएको छ। अब धेरै पछि दाजुसँग भेट भयो, अस्ति फोन गरेको पनि बिजी बिजी हुनुहुन्थ्यो, जस आज भेट्न पाइयो खुसी लाग्यो। अब भेट्न चाहिरहेको थिएँ, ठिक छ, राम्रो छु म, ठिक छु।
पूजा विश्वकर्मा,
नमस्ते, एकदम धेरै एकदम एकदम ठिक छ।
के छ हालखबर, सबै ठिक छ?
आज निशान चिलुवालको बर्थडेमा आएका छौँ। विशेष गरी हाम्रो जयकिशन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साहसी दाई होइन, लिडर, अनि सबैलाई सेवा गर्दै हिँड्नुभएको दाई, धेरै खुसी लाग्छ दाईसँग भेट हुँदाखेरि अथवा दाईले बोल्ने शैलीहरू, दाईबाट हामीले धेरै कुराहरू सिक्न बाँकी पनि छ। जसरी समाजको एउटा सेवा गर्दै आउनु भएको छ, अनाथ बालबालिकाहरूलाई, अशक्त बालबालिकाहरूलाई उहाँले धेरै हेल्प गर्दै आउनु भएको छ र दाईको काम देखेर हामीले पनि केही सिक्नुपर्छ र सिक्न जरुरी छ पनि भन्न चाहन्छु। एकदम खुसी लाग्यो दाई, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
ल जानु त, मेरो पोस्ट भइसक्यो,
ल निशान, ए हेमराजजी आउनु।
बल्ल पोस्ट भयो।
दोसल्लाले झरे दोसल्ला टिप्दै नआउँदै
जयजी
हजुर माई, म त रेडी हो।
Happy birthday sir, happy birthday.
ल हाम्रो अब एकछिन है त, हाम्रो हेमराज दाईले ह्याप्पी बर्थडे विस गर्दै हुन्छ।
ठिक छ, होइन टिकटक बनाउने पुण्यतिथि।
ल हजुर के भन्दै हुनुहुन्छ दाई? सर के भन्दै हुनुहुन्छ?
अब यहाँ अगाडि हुनुहुन्छ हेमराज थापाजी।
त्यहाँ मोबाइल टिभी छ अगाडि र यता के के छ?
निशानलाई जन्मदिनको धेरै धेरै शुभकामना।
A1 Nepali reaction.
निशान र म इलामको पशुपति नगरदेखि गड्डा चौकी नाकासम्म हामीले एसएसबीसँग झगडा पनि गरेका छौँ, लडेका पनि छौँ। लगभग हामी नेपालको हरेक क्षेत्रमा सँगसँगै छौँ। युवाहरूको सरकार बनोस्, युवाहरूको सरकारको सरकारको प्रवक्ता भविष्यको सञ्चार मन्त्री बन्न सफल हुन्, मेरो शुभकामना छ।
ए
असल बन्नु, राम्रो बन्नु।
होइन, खाली रहेको प्रधानमन्त्री पद चाहिँ आफूलाई दिलाउनु भयो कि क्या हो तपाईँले?
यता हेर्नुहोस् ल दाइ, यता हेर्नु पऱ्यो है।
युट्युबै हुन नसकेको एक सशक्त पत्रकार हो। ल यसो गरौँ न,
हाम्रो निशान चिलुवाल यहाँ पर्दामा दुईवटा फोटो चट्ट ढाका टुपी लगाएर बसिरहनु भएको छ।
एउटा काम गर्नु
हामी अहिले छौँ ठमेल स्थित भिआइपी रेस्टुरेन्ट। यहाँ म पहिला पनि धेरैचोटि आइरहेको छु। हाम्रो इन्ट्रा फाउन्डेसनको थुप्रै साथीहरू यहाँ महिनौ बस्नुभएको थियो। र हजुर माई, र अहिले हामी निशान चिलुवालको जन्मदिन मनाउनु पनि यहाँ आएका छौँ।
जय किशोरजी, ए मलाई माइक
भिआइपी लन्च बार ठमेल। सो
हेमराजजी आउनु न, एक मिनट
हाम्रो मुना अधिकारी,
नमस्ते।
लेडी डन,
अहिले होइन होला दाइ।
ए निशान यहाँ
मेरो बहिनी हो मुना अधिकारी। ठिक छ?
ठिक छ दाइ, राम्री आएको छु नि भनिदिनु न,
कति सानो भयो?
सबैले सुन्छन् भनेर।
चिलुवाल, सिलवाल होइन चिलुवाल हो।
जय किशनजीले अझ रमाइलो छ भन्नुहुन्छ, जुन म भन्न सक्दिनँ। र निशान चिलुवाललाई ह्याप्पी बर्थडे भन्नको निम्ति हामी सबै यहाँ आएका छौँ।
आज भन्नुहुन्न।
निशानजी, हाम्रो जय किशनजी, जय किशन दानी, भिखारी होइन, जय किशन दानी, निशान चिलुवाल, विनयजङ बस्नेतजी, हेमराजजी लगायत सबै साथीहरू कृपया स्टेजमा आइदिनुहोस् त, एउटा टिकटक खिच्नु छ। ल, यो पुण्य गौतम अफिसियलमा आउँछ है।
यो धेरै कुराहरू आए होइन, मलाई चाहिँ के भन्न मन लाग्छ भनेदेखि जसले जयकिशन बस्नेतलाई भिखारी भन्छ नि, त्यो जतिको दरिद्र मान्छे चाहिँ अरू को पनि होइन।
ल ल ल, होइन यहाँ उप अन्तर्वार्ता चल्यो कि क्या हो?
साँच्चीकै हो, साँच्चीकै हो जयकिशन दाई होइन। जसले जयकिशन बस्नेतलाई भिखारी भन्छ त्यो जतिको दरिद्र मान्छे साँच्चीकै संसारमा अरू कोही पनि होइन र कोही पनि छैन जस्तो लाग्छ मलाई।
होइन यो सबै 4-5 जना आएर। ल सबै साथीहरू यहाँ स्टेजमा आइदेऊ त।
किनकि यति राम्रो काम गरिरहनु भएको छ, दुखी गरिब पीडित व्यक्तिहरूको लागि आफैले चामल बोकेर पैसा लिएर अनेक गरेर गरिरहने व्यक्तिलाई पनि कसैले भिखारी भन्छ भनेदेखि म फेरि भन्छु त्यो जतिको दरिद्र मान्छे त संसारमा को नै होला र।
ल
धन्यवाद विनयजङ बस्नेतजी।
तपाईँहरू सबै र जति पनि मेरो जन्मदिनको अवसरमा मलाई आशीर्वाद दिनको लागि, शुभकामना दिनको लागि यहाँहरू जति पनि आउनुभयो,
आजको हिरो हाम्रो निशान चिलुवाल।
हजुर हजुर नमस्ते।
त्यसै गरी हाम्रो पुण्य सर, त्यसै गरी हाम्रो नायक जयकिशन बस्नेत, मैले देखिरहेको छु सामाजिक अभियन्ता हेमराज थापा, त्यसै गरी महिला रेस्लर जसले चाहिँ देश विदेशमा गएर पनि रेस्लिङ खेलेर एउटा देशको नाम राख्न सफल हुनुभएको छ मुना श्रेष्ठ, त्यसै गरी हाम्रो अनिस तामाङजी, त्यसै गरी हजुरको हाम्रो व्यवहारिकका पिता भनेर पनि चिनिनुहुन्छ, धेरै उहाँले चाहिँ व्यवहारिक लासहरू सतत गरिसक्नु भएको छ विनयजङ बस्नेत।
ठिकै छु। अब म एउटा प्रोग्राममा छु है। हजुर ल ल, म प्रोग्राममा छु कि पुग्दैन।
त्यसै गरी हाम्रो ओएस नेपालका चर्चित पत्रकार हुनुहुन्छ एसबी ताम्राकार, त्यसै गरी दिल निशानी मगर सर, सबै चाहिँ तपाईँहरू जति पनि आउनुभयो, कतिका नाम मैले भन्न छुट्याएँ होला।
दिल निशानीजी आइपुग्नु भएको छैन होला।
त्यसै गरी हाम्रो शर्मिला वाइबा लगायत जति पनि आउनुभयो, आउँदै हुनुहुन्छ। केही समयपछि हाम्रो चर्चित पत्रकार ऋषि धमला सर पनि आउँदै हुनुहुन्छ। केही समय इन्टरभ्यू पऱ्यो, केही समयपछि म आउनेछु भाइ भन्नुभएको छ। र यहाँ जति पनि आउनुभयो तपाईँहरू सबैको साथ सहयोगको लागि चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस्ता साथ सहयोगहरू चाहिँ आगामी वर्षमा, आगामी समयमा पनि पाऊँ भनेर पनि यहाँहरूमाझ ठुलो आशा राखेको छु मैले भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र यो म माइक्रोफोन चाहिँ आवाजका धनी पुण्य गौतम सरलाई हस्तान्तरण गर्छु। ल पुण्य sir.
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Nishan. कता हो निशान? ल हाम्रो निशान भाइको, पत्रकार निशानको जन्मदिनको मङ्गलमय हार्दिक शुभकामना।
महिला
जय किशनजी, विनयजी। कस्तो 30 सेकेन्डको मात्रै भयो।
3, 2, 1 ल गो ल।
हाम्रो निशान भाइ जसको अचुक निशाना जनता र देशको पक्षमा हुन्छ, म यहाँ पुण्य गौतम, जय किशन दानी, भिखारी होइन, अनि विनयजङ बस्नेतजी, त्यसपछि यहाँ मुनाजी हुनुहुन्छ, अनि अर्को पत्रकार जसको जन्मदिन मनाउन बाँकी नै छ, कहिले निम्ता गर्नुहुन्छ। हामी यहाँ आएका छौँ, सबैले भनौँ म पुण्य गौतम सहित happy birthday to you, happy birthday to you, happy birthday dear Nishan, happy birthday to you. अब झ्यानाकुटी पारियो है। दिनको हार्दिक मङ्गलमय शुभकामना, तपाईँको जीवनले सधैँभरि सफलता छुओस्। Thank you so much. ल happy birthday.
Hello hello हजुर, मलाई चाहिँ हाम्रो अहिले उचालिरहनु भएको छ, उहाँ निकै शक्तिशाली हुनुहुन्छ, महिला रेस्लर मुना श्रेष्ठ हुनुहुन्छ। उहाँले कति दिदी कति मिनट उचाल्न सकिन्छ? 8-10 मिनट मात्रै? म त 8-10 घन्टा भन्नुहुन्छ कि र कसरी बस्ने, मेरो ज्यान दुख्ने भयो 8-10 घन्टा छ भन्ने सोचेको थिएँ, 8-10 मिनटले चाहिँ खुसी लाग्यो।
एउटा पिङ खेला मजाले बसिरहेको छ।
बाबु
अब यहाँ खाना खाने क्रम चलिरहेको छ।
खानाको कार्यक्रम भइरहेछ दर्शकवृन्दहरू। यतिखेर यतातिर चाहिँ जुन निशान चिलुवालजीको चाहिँ जन्मदिन रहेको छ, जुन बर्थडे बोय रहेको छ, जुन एउटा महान पत्रकार छ, साहसी पत्रकार छ, अहिले जुन मेन पावरहरूमा चाहिँ हामीले दह्रो रूपले चाहिँ काम गर्न सफल भइरहेको छौँ, धेरैको उद्धार गर्न सफल भइरहेको छौँ। यस्ता युवा, अहिलेको कडा युवालाई चाहिँ हामीले प्रोत्साहन गरेर चाहिँ हौसला बढाएर चाहिँ जन्मदिन, हामीले जन्मदिन भनेको एउटा माया दया चाहिँ एउटा आदान प्रदान कार्यक्रम मात्रै हो, होइन त भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
टन्न खाउँ, झिङरिङ्ग मोटाउँ।
हाम्रो पुण्यजी हुनुहुन्छ, टन्न खाउँ सिङ्ग्रिङ्ग मोटाउँ पुण्यजी।
भोजन ग्रहण गर्ने टाइममा प्राय भिडियो खिचिँदैन, तर पनि जयकिशनजीको क्यामेरा तेर्सिसकेपछि, मोबाइल टिभी आइसकेपछि अस्वीकार गर्न सकिनँ।
खिचिँदैन। भोजन कस्तो रहेछ?
भोजन उत्कृष्ट छ, भिआइपी लन्च हो, राम्रो छ। अब निशानलाई हामीले जन्मदिनको शुभकामना दियौँ, 120 वर्ष बाँचेर पृथ्वीमा तहल्का मचाउनुहोस् भनेर पनि भनिसक्यौँ। जयकिशनजी र मेरो शुभकामना लाग्छ।
हवस्, धन्यवाद।
Thank you. हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हाम्रो भान्जी यहाँ छ।
भान्जी है, उहाँलाई चाहिँ मिठो लाग्यो।
भान्जी, मुस्कान, मुस्कान चुपचाप छ आज, किन के खान पाइनस्?
ए हो र, मैले खाइब्या।
हजुर, खाऊ खाऊ, म पछि आउँछु। म एकछिन, म एकछिनमा खाली हो। निशानलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। अब म नि टन्न खाने जिङ्ग्रिङ मोटाउने हो। अब मेरो पनि खाने पालो आयो। आजको भिडियो यस्तै हो, मोबाइल टिभी हेर्दै गर्नुहोला। र फेरि पनि निशान चिलुवाललाई 16औं जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। नमस्ते, शुभरात्रि।